देवताको पूजा धुमधामसँग हामीले गऱ्यौँ। दिउँसो 2 बजीदेखि आएर मैले अहिले 7 बजा बल्ल सक्यौँ। अनि आरती पनि गऱ्यौँ, तुलसीको पूजा पनि भयो। र यस्तो अष्टत्रिदेवताको पूजा किन गर्ने त भन्दाखेरि व्यक्ति निरोगी भएर रहोस्, एक वर्ष रोग व्याध नलागोस्, ग्रह शान्ति हुन्। जसरी हनुमान, विभीषण, राम, प्रहलाद यी नाम कीर्ति रहेका छन्, मार्कण्डेय ऋषि भए, कसैका पुराणै रचना भएका छन्, कसैका नाम कीर्ति रहेका छन्, यो हामीले देखिरहेका छौँ नि। ठुल्ठुला कविहरू भए, हो त्यस्ता छोरा नाति बन्न सकुन् भने बाबुआमाले अष्टत्रिदेवी देवताको पूजा गर्नुपर्छ। ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। हरि
माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा। पान चढाउ फुल चढाउ और चढाउ मेवा। पान चढाउ फुल चढाउ और चढाउ मेवा। लाडु पेडा भोग माता गौरी पार्वती पिता महादेवा। एकदन्त दयावन्त चार भुजाधारी। एकदन्त दयावन्त चार भुजाधारी। शिरमाथि तिलक राखी मुसाको सवारी। शिरमाथि तिलक राखी मुसाको सवारी। जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा। पार्वतीका पुत्र तिमी साह्रै शुभ नाम। पार्वतीका पुत्र तिमी साह्रै शुभ नाम। गणेशकै भजनमा लगाऊ हाम्रो मन। माता गौरी पार्वती पिता महादेवा। अन्धलाई आँखा तिमी।
त्यो बत्ती के पो?
हरिलाई जाउँला भवसागर पार परेर। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन। गोकुल खोजे मथुरा खोजे चारैतिर खोजे प्रभु कहाँ छौ तिमी भन। चारैतिर सम्झेर हरिलाई राम नाम जपेर। सम्झेर हरिलाई जाउँला भवसागर पार परेर। बद्री गए केदार गए गए चारै धाम। बद्री गए केदार चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम।
पालाकै कीर्तनलाई सारेर भए पनि यहाँ जन्मदिनको शुभकामना दिने र साप्ताहिक कीर्तन पनि सफल गर्ने भनेर हामी उपस्थित भएका छौँ। र अब सबैभन्दा पहिले अग्रज बाबुलाई जन्मदिन किन मनाइन्छ र के का लागि मनाइन्छ भन्ने विषयमा त अघि हाम्रो गुरुले भनिसक्नुभयो। अब जन्मदिनको शुभकामना मन्तव्य छोटो राखिदिँदै बाबुलाई आशीर्वाद दिन हुनका लागि म हाम्रा मण्डलीका अध्यक्षज्यूलाई अगाडि बोलाउँदैछु।
सिद्धिविनायक कीर्तन मण्डलीको सदस्य श्री दामोदर गुरागाई तथा उहाँको सुपुत्र गोपाल गुरागाई, उहाँको पनि सुपुत्र अग्रज गुरागाईको आज जन्मदिन परेको हुनाले यस जन्मदिनको पावन अवसरमा अष्टचिरञ्जीवीले दीर्घायुको कामना गर्दै उहाँलाई धेरै धेरै सुस्वास्थ्यको कामना गरौँ। हामी सबैको आशीर्वाद लागोस्, यही शुभकामना छ मेरो। अनि अब के टिका।
Happy birthday.
दुईटा एउटा है एउटा।
कामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ शुभकामना भरी। धन्यवाद।
अध्यक्षज्यू र यस सिद्धिविनायक कीर्तन मण्डलीको पदाधिकारीहरू र कीर्तन मण्डलीका सदस्यज्यूहरूमा मेरो तर्फबाट नमस्कार र राधे राधे। यो मेरो लागि चाहिँ सबैजना उपस्थित भएर भेटघाट नै हुनु हो र त्यसमा आज चाहिँ मलाई धेरै खुसी लागेको छ, किनभनेदेखि एक घरको दुई तिनजना पनि आउनुभएको छ, सानो नानीहरू पनि आउनु भएको छ र यो घरमा पहिलो दिन आइपुग्ने मान्छे पनि आइपुग्नु भएको छ। त्यसो हुँदाखेरि मेरो एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै सबै हाम्रो एउटै गाँठो पसौटो हुने मान्छे भएर पनि हो र यसरी उपस्थित हुनुको कारण चाहिँ सबै एउटै तौर तत्कालमा छौँ। अब एउटा उहिले हामी आलोचना र आत्मआलोचना भन्थ्यौँ, म चाहिँ आत्मआलोचना गर्छु, किनभनेदेखि मलाई खाना खाएपछि पुरै खुट्टो टेकिँदैन। पहिले त रातभरि हिँडिएकै हो र म उपस्थिति हुन नसकेकोमा म आत्मआलोचित छु एउटा कुरा। अब अर्को कुरा त हाम्रो घरबाट अब जाने मान्छे म मात्रै हो, अब अरू कोही के हुन्छ कोही के हुन्छ, कसैलाई ज्वरो आउँछ, टाउको दुख्छ होइन, त्यस्तो हुन्छ, अलिकति टाढा पनि छ र हाम्रो कीर्तन टोलीको नै अलिक ढिलो उपस्थित पनि हुन्छ जहिल्यै पनि नि त। आज त छिटो हो, जहिल्यै पनि त्यो ढिलो भएर पनि हो। र म आत्मआलोचित हुँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र सबैजना उपस्थित भइदिनु भएकोमा फेरि दोस्रोचोटि नमस्कार।
सबैजना बस्यौँ त दाजु बस्नु। 2 नम्बरमा राम्ररी सुन्नु होला, अब यो मामालाई त थाहा भइहाल्छ नि होइन। यो त अब तपाईँको कार्यक्षेत्रैभित्र पर्यो, जवाब त त्यसै पनि आइहाल्छ होइन। साह्रै सजिलो प्रश्न रोज्नुभयो। किरियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? कोरो भनिन्छ। मामाले सही जवाफ दिनुभएको छ। सजिलो प्रश्न रोज्नुभयो। तपाईँलाई एउटा सजिलै छ होइन, तपाईँलाई यहाँदेखि 4 किलोमिटर यात्रा गर्दा तपाईँ कति पाइलामा पुग्नुहुन्छ? तपाईँ 4 किलोमिटर कोही नभन्ने, कसैले जानेको छ भने चुप लाग्ने होइन।
40, 4400।
4400 पाइला गलत जवाब भयो। कसले भन्यो यहाँ 2 पाइला भनेर? 2 पाइला तपाईँका 4400वटा पाइला छन्, तपाईँले हिँडेर जाँदा।
दिदी यो बिगारेको चाहिँ दिदीले।
के गर्ने जानु सकिएपछि यो सकिन्छ अनि।
दाको कामकै छ दाको। औ इन्द्र नाच्न आउनु।
जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई। चेलीदेखि आदर राखौँ पछि धोका नखाउँ, चेलीदेखि आदर राखौँ पछि धोका नखाउँ, यमदूतका अघि लागि नरकतिर नजाऊ, यमदूतको अघि लागि नरकतिर नजाऊ। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई।
कसले गरेको फोन? कसले गरेको?
यो लोकमा मात्र बस्नु छैन अवश्य नै, यो लोकमा मात्र बस्नु छैन अवश्य नै, स्वर्ग जाने बाटो खनौँ अब तुरन्त नै, स्वर्ग जाने बाटो खनौँ अब तुरन्त नै। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई।
सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परेर नपुग। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परेर नपुग। यो पापी संसारमा।
पापी संसारमा परेर नभुल, पापी संसारमा परेर नभुल। हामी पनि
धेरै नाचिदिएको।
शिवजीले भन्नुभयो माइत जाने उनको थियो रहर, माइत जाने उनको थियो रहर।
हाम्रै मकान चोर्थ्यौ, कहिले दही गोला बेच्ने हाम्रै मकान चोर्थ्यौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रसता खेलौँ हाँसेर, रसता खेलौँ हाँसेर। बाँसुरीको स्वर सुन्दा मोह माया जागी, रस खेल्न भनी आयो घरदेखि भागी, रस खेल्न भनी आयो घरदेखि भागी। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रसता खेलौँ हाँसेर, रसता खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो। संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रसता खेलौँ हाँसेर, रसता खेलौँ हाँसेर। वृन्दावनको बाटोमा, बाँसुरीको बाटोमा, वृन्दावनको बाटोमा, हामीलाई डाकेर, हामीलाई डाकेर रसता खेलौँ हाँसेर, रसता खेलौँ हाँसेर, रसता खेलौँ हाँसेर, रसता खेलौँ हाँसेर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय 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 वासुदेवाय। भगवते वासुदेवाय,